नमस्ते साथीहरू, म माया गुरुङ, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, हाम्रो घरमा हेर्नुहोस् न, के भन्छ, बिरालो तिनजना छोरा छोरा जन्म्यो। पहिलाको पालि चाहिँ दुईजना छोरा जन्मेको थियो, योपालि चाहिँ तिनजना छोरा छोरा जन्मेको छ। आँखा पनि उग्रेको छैन, एकदमै माया लाग्दो। हेर्नुहोस् न, आमाको दुध खाँदै बसिरहेको छ। कति क्युट क्युट छोराहरू जन्मेको छ हाम्रो क्युटीले। हाम्रो क्युटी पनि एकदमै क्युटी भएर सुतिरहेछ आफ्नो बच्चाहरूसँग। बच्चाहरूले दलीमली गर्छ। हेर्नुहोस् न, कति राम्रो बच्चाहरू बेरेको छ। तिनजना छोरा छोरा जन्मेको छ। अन्त बाख्रा पनि हेर्नुहोस् न, कस्तो मजाको ब्याइदिएको छ। अस्तिको पालिको पाठाहरू हेर्नुहोस् न, ठुल्ठुलो भयो। यो बाख्राले पनि दुईवटा छोरा छोरा जन्मेको छ। कति राम्रो राम्रो छ हेर्नुहोस् न। यतापट्टिकोहरूलाई चाहिँ घाँस खानुको हतार, हेर्नुहोस् न, घाँस कति धेरै खानु मन लागिरहेको छ। अन्त योपालि चाहिँ हाम्रो गाईले पनि ब्याएको छ, यसले पनि छोरै जन्मेको छ। एकजना छोरा जन्मियो यसले चाहिँ। यसलाई पनि छोरा जन्मेर खुसी भइरहेछ। अहिले चाहिँ म फर्स्ट टाइम आमा भएको। अन्त यसले चाहिँ घाँसहरू पनि पुरा छानेर खान्छ, कम्ती मिठासी छैन हो साथीहरू। अन्त यता चाहिँ हाम्रो यो गाईको छोरा हो, निकै ठुलो भइसकेको हो। अस्ति धेरै 2 महिना भन्दा 3 महिनाहरू भएर ब्याएको, 2 महिना भयो जन्मेको पनि। यसले पनि छोरा जन्मेको छ। यो चाहिँ छोरा हो, आमा चाहिँ उतापट्टिको हो। अन्त के भन्छ, मैले तोरीहरू पनि काटेर यसरी राखिराखेका छौँ। अब चाहिँ अलिकति राम्रो सुकेर चाहिँ कुट्नको लागि चाहिँ एकदमै रेडी राखिराखेका छौँ। सबै जम्मा गरेर राखिराखेको। अन्त फुलहरू पनि एकदमै रकमक्क भएर फुलिदिएको छ। एकदमै खुसी लागिरहेको छ। योपालि चाहिँ राम्रो फुल्थ्यो फुल। मैले चाहिँ पोटको साल ल्याएको 1 वर्ष भयो किनेर ल्याएको, 80 रुपियाँमा किनेर ल्याएको एक झ्याङ चाहिँ। अनि जम्मा गरेर मैले 6 बोट ल्याएको थियो, 6वटा 80 रुपियाँ गोटाले। कस्तो मजाले फुलिदिएको छ हेर्नुहोस् न, कस्तो मजाले फुलिदिएको छ। हाम्रोतिर चाहिँ फुल्दै गरेको एन्जेलियाको बोट चाहिँ 80 रुपियाँ गोटा पाउँछौँ हामीले चाहिँ। त्यो पनि घरमै ल्याइदिन्छ, यति राम्रो राम्रो ल्याइदिन्छ कि त साथीहरू। यो मैले पोटको साल किनेको, यति धेरै फुलेको छ हेर्नुहोस् न। योभन्दा अलिकति सानो ल्याइदिएको थियो, योपालि त्यस्तो साह्रो त बढ्न त बढेन, तर फुल्न चाहिँ यति धेरै फुलेको छ हेर्नुहोस् न। म छक्क परेको हो यो एन्जेलिया फुलेको देखेर। अझै कोपिला झरेर अस्ति, नत्र भए कति धेरै फुलेको थियो साथीहरू। कस्तो मजाले फुल्छ भने निलो कलरको चाहिँ अलिकति अगाडि चाहिँ फुलेर सबै ओइलिसक्यो। यसको त मैले ज्यादा कलम काटेको छु कि, अन्त दुई तिनवटा खालि फुल्यो साथीहरू। तर पनि यसको त पत्ता पनि दामी हुन्छ एन्जेलियाको त। यसले पनि मजाले फुलिदिन्छ, पिङ्क कलरकोले पनि मजाले फुल्दैछ।
हामीले चाहिँ सिमेन्टको गमला घरमै बनाएको हो, मेरो छोराले बनाइदिएको गमला डल्लै। अन्त आज दिन पनि एकदमै दामी भएको छ है साथीहरू। रमाइलो दिन भएको छ। साँझ पर्न आँट्दाखेरि भिडियो बनाएको। कस्तो हतार हुन्छ हो। अन्त काम चाहिँ गर्दा बारीमा इस्कुसको मचानमा लाग्नु परिरहेछ हो। अन्त घन्टी फुल पनि कोपिला लाग्नु थाल्यो साथीहरू, कस्तो मसक्क हुँदैछ हो। अन्त फर्सीपातको पनि दामी भएको छ यो पनि। म चाहिँ थोत्रेको त्यो बलहरू चाहिँ यसरी नै फुलहरू रोपिदिन्छु। फाटेको बलहरू छ भने, प्लास्टिकको बलहरू हुन्छ नि साथीहरू, त्यस्तोमा चाहिँ सबै रोपिदिन्छु। अन्त आजको दिन एकदमै रमाइलो भएको छ साथीहरू। अन्त पत्थर चट्टाको फुल पनि दामी फुलेको छ। यो चाहिँ एकदम अचुक औषधि है साथीहरू। फुल चाहिँ होइन, यसको पत्ता खानुपर्छ हामीलाई। पत्थरी भए पनि पत्थरीमा चाहिँ एकदमै राम्रो दबाई रहेछ। मलाई पहिला पत्थरी भएको थियो, अन्त यही खाएर जाती भएँ म पनि। यसको पत्ता चाहिँ मैले दिनमा दुईवटा तिनवटा पिस चाहिँ खान्थेँ। एक हप्ता 11 दिन खाँदाखेरि चाहिँ मेरो डल्लै त्यो के भन्छ गलब्लाडरमा भएको पत्थरी पनि निस्केर गएको थियो। एकदमै अचुक औषधिहरू हो। यहाँ पनि मैले अर्को ठाउँमा पनि मजाले रोपेको छु, दामी भइरहेको छ। हेर्नुहोस् न के मिठो मिठो कलर फुलेको छ भने साथीहरू, कस्तो टकमक्क भएर। अन्त हामीले पनि घरमै बनाएको गमलाहरू डल्लै, प्रायः जसो हामी सबै गमलाहरू घरमै बनाउँछौँ। अन्त अब चाहिँ म बारीतिर लागेको साथीहरू, सागसब्जीको के कसो हुँदैछ भनेर, बारीतिर इस्कुस बारी के कसो हुँदैछ भनेर। साथीहरू, पहिलाको बाजे बुजुर्गहरूले कति धेरै सागसब्जी रोप्थ्यो है। के भन्छ, गहुँहरू आफ्नै बारीमा उमारेर, आँटाहरू आफ्नै बारीमा अर्ग्यानिक खाना खान्थ्यो है। धानहरू आफै उब्जाउँथ्यो, मजाले आफ्नो अर्ग्यानिक खाना खान्थ्यो, ढिकीमा ओखलीमा कुटेर है। अन्त सागसब्जी एकदम अर्ग्यानिक खान्थ्यो, कति लामो समय बाँच्थ्यो है, कति धेरै लामो समय बाँच्न पाउँथ्यो आफूले अर्ग्यानिक खाना खाएर। अन्त प्रायः जसो पहिलाको बुजुर्गहरूले, आमा बाबाहरूले, हजुरआमाहरूले, हजुरबाहरूले है, अन्न पानीहरू डल्लै आफ्नै बारीमा उब्जाउँथ्यो है। सिर्फ नुन मात्रै किन्नु पर्थ्यो उहिलेको मान्छे त है। तेलहरू पनि आफ्नै बारीमा, सागसब्जी आफ्नै बारीमा, त्यही भएर उनीहरूको स्वास्थ्य पनि एकदमै राम्रो हुन्थ्यो है। अहिले चाहिँ हामीले चाहिँ प्रायः जसो मिठो खानेकुरा खोज्छौँ कि खालि, अन्त हामी बजारको मात्र खान्छौँ। अन्त बजारे खानाले अन्त कस्तो हुन्छ है, ज्यादा तेल भएको, त्यो पनि अहिलेको तेलहरू एकदम अर्ग्यानिक हुँदैन है, के को तेल हो आँखाले देखेको हुँदैन अन्त है। अन्त हामीले चाहिँ हल्का फुल्का तेलहरू पनि घरमा उब्जाउँछौँ, तोरीहरू, यसरी साग सब्जी सबै हामी अर्ग्यानिक लाउँछौँ साथीहरू। हामी कुनै यसमा छलकपट गर्दैनौँ, एकदम अर्ग्यानिक सागसब्जी रोप्छौँ। अन्त म चाहिँ अब इस्कुस बारीमा पुगिसकेको छु साथीहरू। अन्त इस्कुस पनि बारिसकेको छु। अन्त कतिवटा ठुल्ठुलो डुकु आएको इस्कुसको डुकुलाई पनि भँचाउँदैछु साथीहरू, किनकि अब ठुल्ठुलो डुकु आएको भँचायो भने चाहिँ एउटा हाँगाबाट धेरैवटा उम्रन्छ, त्यही भएर छिट्टो फल्छ पनि हो। त हजुरकोतिर कस्तो भयो इस्कुस? हाम्रो बारीमा त्यस्तो भएको छ भर्खरै। हाम्रो चाहिँ अब असारदेखि चाहिँ दामी फल्छ, जेठदेखि सुरु हुन्छ फल्नु चाहिँ, तर असारदेखि चाहिँ एकदमै राम्रो फल दिन्छ। अन्त मैले छाटकाटको लागि धेरै झ्याङ रोपेको छु, यहाँनिर 3 झ्याङ छ। तर यो 3 झ्याङमा अन्त कुन चाहिँ बोटले राम्रो फल्छ त्यसलाई चाहिँ म राख्छु हो। अन्त फेरि अरूलाई चाहिँ फेरि हटाइदिन्छु, ज्यादा बाक्लो भयो भने राम्रो फल्दैन। अन्त हामीले निभा पडिङहरू पनि ठिक्क ठिक्क ल्याइरहेको छु। कति चाहिँ हामीले मचानहरू रिपेयरिङ गर्नु छ है, कति चाहिँ अब नयाँ पनि लगाइसकेको छैन, त्यही भएर हामीले चाहिँ निभाहरू ल्याइरहेका छौँ। अन्त हेर्नुहोस् साथीहरू, मैले यहाँ डुकु बचाइदिएको छु। यहाँबाट के भन्छ सिङ्गल ठुल्ठुलो डुकु आएको चाहिँ हामीले बचायो भने चाहिँ राम्रो फल्छ। डुकु ठिक्क ठिक्क यसरी मचानको मुख मुखमा पुगेपछि हामीले बचाउनु पर्छ साथीहरू, राम्रो फल्छ। इस्कुसलाई एकदमै देखभाल गर्ने गऱ्यो भने राम्रोसँग फल्छ है। हाम्रो चाहिँ 6 महिनाको खेती चाहिँ एकदमै राम्रो इस्कुस हुन्छ। मेन खेती नै हाम्रो इस्कुस हो यस जग्गामा, कोलबुङ जग्गामा चाहिँ हो। र हामीले एकदमै नै देखभाल गर्छौँ इस्कुसको चाहिँ। अन्त हामीले बाँस पनि कति ल्याइरहेको छौँ, कति जग्गा खम्बाहरू लाउनुपर्छ भनेर है। आजको दिन हेर्नुहोस् साथीहरू, क्या दामी भइदिएको छ हो, एकदमै राम्रो दिन भइदिएको छ। घाम यस्तो मिठो लागिरहेको छ हो। म चाहिँ ओह्रालो गएको, अलिक अप्ठ्यारो बाटो छ। ओह्रालो चाहिँ डिलो अर्को छ, कोही जग्गा हो अलिक अर्को डिलोहरू छ, त्यही भएर यस्तो ओह्रालोबाट जानु पऱ्यो। तल्लो तल्लो कातलामा निस्कनको लागि, मतलब तल्लोमा जुन चाहिँ नयाँ बोटहरू छ त्यहाँ पनि देखभाल गर्न जानु पऱ्यो। अनि त्यही भएर चाहिँ तल्लो कातलामा जाँदैछु, मतलब तल्लो गडामा जाँदैछु। यो चाहिँ मैले कतिवटा उम्रिँदैन नयाँ बोटमा मैले साथीहरू हामीले कार्तिकमा एवं भदौ या असोजदेखितिर रोपेको। अन्त हेर्नुहोस् त साथीहरू, क्या दामी आइदिएको छ। यो चाहिँ मजाले फल्छ है, नयाँ बोट हो हाम्रो। हामीले 2 वर्षदेखि 2 वर्ष राखेपछि चाहिँ पुरानो बोट हटाएर नयाँ बोट लगाउँछ साथीहरू। यो चाहिँ पुरानो बोटहरू हो। अन्त अब नयाँ बोट हुर्किएपछि चाहिँ यो सालमा चाहिँ पुरानो राख्छौँ, अर्को साल चाहिँ हामी पुरानोलाई हटाएर नयाँ राख्छौँ, किनभने यो साल नयाँ बोट अलिकति पातलो उम्रिदिन्छ, त्यही भएर नयाँ पुरानो बोटलाई राख्नु जरुरी पर्छ। त्यही भएर हामीले नयाँ बोट राखेका छौँ अनि पुरानो बोट पनि राखेका छौँ। किनकि पुरानो बोट राख्यो भने चाहिँ मजाले झाँगिन्छ। त्यसपछि हामीले अर्को साल चाहिँ पुरानो बोट फ्याँकेर पुरानो बोटलाई हटाएर चाहिँ नयाँ बोट राख्छौँ साथीहरू। यो चाहिँ हाम्रो नयाँ बोट हो, यस्तो दामी भइदिएको छ। हेर्नुहोस् न साथीहरू, नयाँ बोट दामी आइदिएको छ। हामीले ठुल्ठुलो गरेर चाहिँ सबै लगाइसकिसकेको छ मचानहरू।
अन्त अब सानो सानो गराहरू छ लाउनु। यो चाहिँ हामीले झ्यास टराएको, अस्ति सफा गरेको मल हुन्छ भनेर। आजको दिनको घाम हेर्नुहोस् त साथीहरू, कति रमाइलो छ हो। घाम पनि दामी लागिरहेछ, एकदम मधुरो अवस्थामा पनि एकदमै दामी खालके घाम लागेको छ। अनि घाम पनि अस्ताउन आँटिसक्यो। अन्त साथीहरू, यसरी कति जग्गा चाहिँ उम्रिँदैन भनेर चाहिँ हामीले हेर्नुहोस् न, 20वटा लगाएकोमा दुईवटा तिनवटा उम्रेको छ। त्यही भएर हामीले बाक्लो बाक्लो राख्नुपर्छ साथीहरू, कति उम्रिन्छ कति उम्रिँदैन हो। यो चाहिँ हामीले राखेको बिजन राखेको। अन्त यसरी कोही उम्रिन्छ, राम्रोसँग उम्रिन्छ, कोही उम्रिँदैन भने चाहिँ हामीले बाक्लो रोपेको। अन्त उम्रेन भने चाहिँ त्यो बाक्लो रोपेको बोटले काम गर्यो नि त है। अन्त त्यही भएर हामीले इस्कुस रोप्दाखेरि चाहिँ बाक्लो नै रोप्नु पऱ्यो। अन्त सबैजना राम्रो आयो भने चाहिँ फेरि बिचको हटाएर टुप्पो खान राख्दा पनि हुन्छ है। अन्त साथीहरू, हामीले बिच बिचमा फर्सी रोपेको छौँ। यो लट्ठीको चाहिँ एउटा निशाना राखेको हो। यो चाहिँ हामीले फर्सीहरू रोपेको हुन्छौँ हो। फर्सीहरू हो, पम्किन पनि रोप्छौँ है। यो चाहिँ फर्सी रोपेको फर्सीहरू। अन्त लौकाहरू रोप्छौँ, इस्कुसको बिच बिचमा लौकाहरू लगाउँछौँ। अन्त आज हामीले धेरै काम गर्न सक्यौँ है। अन्त हेर्नुहोस् न साथीहरू, कति भर्खर उम्रिँदैछ इस्कुस। यो चाहिँ ढिलो फल्छ है साथीहरू, यस्तो ढिलो उम्रेको चाहिँ। अन्त हामीले मटर पनि टिपेर बेचिसक्यौँ साथीहरू, यस्तो मजाले छिप्पेको थियो। अन्त बेचिसक्यौँ। अब चाहिँ हल्का एउटा एउटा खाली छ, एउटा दुइटा खाली छ। अब चाहिँ म घर जान आँटेको। अन्त अब चाहिँ मेरो सबै सागसब्जीको देखभाल कता के भयो सबै हेरिसकेँ है। अब चाहिँ म घर जान लागेको साथीहरू। अब यताबाट घर जान आँटेको। अन्त मैले चाहिँ अब मटर पनि फलिसक्यो भनेर तर्साउने पनि निकालिदिएँ। अन्त साथीहरू, विशेष कुरा चाहिँ तर्साउने राख्नुपर्छ बारीतिर है। चराचुरुङ्गीले खाँदैन, यसो दुम्सीहरू पनि आउँदैन है। नत्र भए दुम्सीहरूले कालिचहरूले वाक्क लाउँछ, मृगहरूले पनि हो। त्यो भएर चाहिँ तर्साउनु राखेको साथीहरू। तर्साउने छैन भने त दिमाग खराब गर्छ नि साथीहरू। के भन्छ, मृग आउँछ हो। अन्त के भन्छ, खरायो आउँछ हाम्रोतिर त, मृग खरायो हो, के भन्छ, दुम्सीहरू, कालिचहरू, लोथर्केहरू पुरा हुन्छ। कसो भन्दा चितुवाहरू पनि पाउँछ है साथीहरू हाम्रो बारीतिर त नि। यो चाहिँ हाम्रो रायोको बिजन राखेको। सबै अब चाहिँ बिउ बिजनहरू रोपिसक्यौँ साथीहरू हामीले योपालि चाहिँ हो। सबै नै सकेको। अब अलिअलि हल्का केही रोप्नु छ, त्यति मात्र हो। हामीले काँक्रा फर्सीहरू सबै रोपिसक्यौँ। अन्त आजको एकदमै सुन्दर दिन हजुरहरूको माझमा लिएर आएको छु। यदि मेरो भिडियो मन पर्यो भने सेयर अनि कमेन्ट, लाइक अनि एक एकवटा मोबाइलबाट सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। र हजुरको साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। धेरै धेरै माया माया। हजुरलाई पनि म धेरै माया गर्नेछु अनि हजुरको भिडियोमा, प्रत्येक भिडियोमा आउनेछु। तपाईँले मेरो भिडियोमा कमेन्ट छोड्नुहोस् है। हजुरले जतिजनाले मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ, तपाईँको प्रत्येक भिडियोमा म पनि आउनेछु। हजुरलाई म पनि सपोर्ट गर्नेछु।
आजको दिन एकदमै राम्रो भइदिएको छ साथीहरू, देख्न सक्नुहुन्छ।